सम्पूर्ण दर्शकहरूलाई शिक्षक लाइसेन्स तयारी च्यानलमा welcome छ तपाईलाई। आज हामीले एकदम महत्त्वपूर्ण नमुना सेट ल्याएको छ। अब तपाईलाई सिर्फ 2 दिन, आजको दिन र भोलिको 19 दिन मात्रै, 19 गते मात्रै, पर्सि त तपाईँ 1 बजे इक्जाम दिँदै हुनुहुन्छ है। तयारी कतिको चल्यो त तपाईलाई नै थाहा होला। र अर्को कुरा के छ भन्दाखेरि जुन जुनले हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू आफ्नो सेन्टरतर्फ गइहाल्न सक्नुभयो होला। अब अर्को कुरा के छ भन्दाखेरि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजको क्वेसनहरू त एकदम हार्ड छन्। हामीले सरसर क्वेसन भनेर अप्सन नभरेर सिधै एन्सरतिर जान्छौँ। एन्सर ट्याक ट्याक याद गर्ने गर्नु होला, किनकि एक दुई क्वेसन यहाँबाट पनि फस्न सक्छन् है। अब जुन चाहिँ हाम्रो निम्न माध्यमिकको 20 गते 1 बजे हुन गइरहेको छ इक्जाम हो कि त्यसको लागि महत्त्वपूर्ण क्वेसनहरू ल्याएर आएको छु। ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1 मा छ, नेपालको वर्तमान संविधानमा, जुन चाहिँ नेपालको वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ अरे कतिवटा नीति होला भन्नुहोस् त। यसको 13वटा नीति छन् है। यसको चाहिँ 13वटा नीति छन्। 2मा बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थालाई तलका मध्ये कुन होइन भनेछ। कुन होइन भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ विभागीय सजाय पाएको मितिले 2 वर्षको अवधि भर है। तेर्सो नम्बरमा छ, 3 नम्बरमा तेर्सो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? जुन चाहिँ तेर्सो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो भने चाहिँ यसको चाहिँ केन्यामा भएको थियो है। अर्को रहेको छ 4मा। क्वेसनहरू 2-3 चोटि पढ्नु होला, भोलि इक्जाममा नआत्तिर दिनु होला, आत्तिनु पर्ने कुरै उयो छैन, नआत्तिर इक्जाम दिन सक्नुहुन्छ। समाज एक प्रकारको समुदाय हो र त्यसको समुदायको एउटा, त्यो समुदायको एउटा त्यस्तो भाव हो जसका सदस्यहरू आफ्नो जीवन पद्धतिप्रति सजग र साझा लक्ष्य एवं मूल्यका साथै सङ्गठित हुन्छन्। यो भनाइ कसको हो भनेछ। क्वेसन सुन्नुहोस्, समाज एक प्रकारको समुदाय हो र त्यो समुदायको एउटा त्यस्तो भाव हो जसका सदस्यहरू आफ्नो जीवन पद्धतिप्रति सजग र साझा लक्ष्य एवं मूल्यका साथै सङ्गठित हुन्छन्। यो भनाइ कसको हो भनेपछि यो भनाइ कसको होला भन्नु त। यसको भनाइ, यो भनाइ कसको हुन्छ? यो भनाइ हाम्रो ओटाबेको भनाइ हो है। यो चाहिँ ओटाबेको भनाइ हो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 5मा। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो भनेछ। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भएको थियो भनेछ। कहिले लागू भएको थियो भन्नुहोस् त। यो चाहिँ यसको हाम्रो याद गर्नु होला डेट विक्रम सम्वत 2065 9 महिना 11 गते भएको थियो है। प्रश्न नम्बर 6 मा छ, नेपालमा पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ? नेपालमा पाठ्यक्रम मूल्यको ढाँचा कसले निर्धारण गर्छ? कसले निर्धारण गर्छ? यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै गर्छ है। पाठ्यक्रम विकास केन्द्रले गर्छ। विद्यालय तहको बाह्य परीक्षाको प्रत्येक विषयमा कति प्रतिशत आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ भनेछ। कति प्रतिशतको आन्तरिक मूल्य गर्ने व्यवस्था गरिएको छ भन्नु त। यो चाहिँ 25% हो है, तपाईँको 25%। प्रश्न नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। 8मा के छ भन्दाखेरि ध्यान दिएर हेर्नु होला। दिएका शब्दहरूलाई क्रमबद्ध व्यवस्थित गरी दिएको विकल्पहरूमध्ये त्यस्तो विकल्पको छनौट गर्नुहोस् जुन तर्कसङ्गत छ भनेछ। एमा छ स्वर्ण जयन्ती, 2मा रजत जयन्ती वार्षिक उत्सव, 4मा हिरक जयन्ती र 5मा छ शताब्दी समारोह भनेको छ। यसको राइट एन्सर कुन हो? यसको राइट एन्सर कुन होला भन्नुहोस् त। फर्स्टमा कुन होला जस्तो लागेको छ? यो चाहिँ फर्स्टमा हाम्रो के हुन्छ? वार्षिक उत्सव, त्यसपछि रजत जयन्ती, त्यसपछि स्वर्ण जयन्ती, त्यसपछि हिरक जयन्ती, लास्टमा रहेको छ शताब्दी समारोह है, समारोह। प्रश्न नम्बर 9 मा ध्यान दिएर हेर्नु। 9 को आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता तलका मध्ये कुन होइन भनेछ। तल दिएका मध्ये चाहिँ 1 देखि 8 का सक्षमता तलका मध्ये कुन होइन भनेछ। कुन होइन होला भन्नु त। यो चाहिँ सरसफाइ र सामाजिक बानी व्यवहार अवलम्बन भन्ने चाहिँ होइन है। प्रश्न नम्बर हामी कतिमा छौँ? 10 मा। ध्यान दिएर हेर्नु 10 को। अब तपाईँले जुन जुनले अब इक्जाम कस्तो हुन्छ भनेर तपाईँ ध्यान दिनलाई इक्जाम लिङ्क छ, हामीले अनलाइन इक्जाम लगाउन सक्नुहुन्छ है, अनलाइन इक्जाम दिन सक्नुहुन्छ तपाईँले। धेरै होइन 25 रुपियाँ लाग्छ, अनलाइन इक्जाम दिन सक्नुहुन्छ है।
25 रुपियाँ लाग्छ एउटा सेटको। तपाईँले कति 5वटा सेट लग्यो भने 100 रुपियाँ लाग्छ। आरएस 25 रुपियाँमा एउटा सेट मिल्छ। इक्जाम दिने अनलाइन इक्जाम है। वाट्सएपमा मेसेज गर्नुहोस् 9769443570 वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है। 10मा स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकार क्षेत्रभित्र पर्छ भनेछ। कसको अधिकार क्षेत्रभित्र पर्छ भन्नु त? यो चाहिँ हाम्रो गाउँपालिका र नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्छ है। प्रश्न नम्बर 11मा एउटा पुस्तकालयमा कम्तीमा पनि कति सान्दर्भिक पाठ्यपुस्तकहरू हुनुपर्ने बाल मैत्री विद्यालयको मापदण्ड रहेको छ भनेछ। कुनै पनि एउटा पुस्तकालयमा कम्तीमा पनि कति सान्दर्भिक पाठ्यपुस्तकहरू हुनुपर्ने बाल मैत्री विद्यालयको मापदण्ड रहेको छ भनेछ। यसो राइट एन्सर हो तपाईँको हाम्रो यो उति हो है, 500 देखि 1500 सम्म, 500 देखि 1500 सम्म हो है। प्रश्न नम्बर हाम्रो कति 12मा तलका मध्ये स्मृति मापनको उपयुक्त क्रम कुन हो? जुन चाहिँ तलका मध्ये स्मृति मापनको उपयुक्त क्रम कुन हो भनेको छ। यसको चाहिँ प्राप्ति हो, साङ्केतिकरण हो, भण्डारण हो र पुनःप्राप्ति हो है। 13मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को रहने व्यवस्था गरेको छ भनेछ। को रहने व्यवस्था गरेको छ भन्नुहोस् त? पाठ्यक्रममा विकास केन्द्रको कार्यकारी निर्देशक रहने व्यवस्था गरेको छ है। मैले भने त आरएस 25 रुपियाँमा चाहिँ तपाईँले इक्जाम लिङ्क पाउनुहुन्छ। इक्जाम लिङ्कमा फेल हुन्छ। अहिलेसम्म मैले दिएको इक्जाममा सबैजना फेल भएका छन्। इक्जाम लिङ्क एकदम टाइट क्वेसनहरू हुन्छ, सबैजना फेल भएका छन्। धेरैले इक्जाम दिइरहेको हुन्छन्, इक्जाम लिङ्क अनलाइनबाट फेल भएर हुन्छन्। आरएस 25 रुपियाँ लाग्छ इक्जाम लिङ्कको, 5वटा इक्जाम लिङ्कको लागि आरएस 100 रुपियाँ हो कि होइन? तपाईँले वाट्सएप नम्बर 9769443570 70मा तपाईँ के गर्न सक्नुहुन्छ, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँले हेलो सर भन्ने इक्जाम लिङ्क चाहिएछ भन्ने म क्युआर पठाइदिन्छु, अनि तपाईँले कति चाहिएछ त्यही पेमेन्ट गर्ने, म इक्जाम लिङ्क पठाइदिन्छु है। प्रश्न नम्बर हाम्रो कति 14मा साक्षरोत्तर शिक्षा पुरा गरेका बालबालिकालाई दिइने शिक्षा कुन हो भनेछ। कुन होला भन्नुहोस् त? यसको राइट एन्सर हाम्रो निरन्तर शिक्षा दिइन्छ है। प्रश्न नम्बर 15मा सिकाइको लक्ष्य र क्रियाकलाप निर्धारित विद्यार्थीलाई गर्न दिने र विद्यार्थीको कार्यकलापहरूमा हस्तक्षेप नगर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ भनेछ। शिक्षकले लक्ष्य र क्रियाकलाप निर्धारित विद्यार्थीलाई गर्न दिने र विद्यार्थीको कार्यकलापहरूमा हस्तक्षेप नगर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ भनेछ। कस्तो शिक्षक मानिन्छ भन्नुहोस् त? यसो चाहिँ हाम्रो स्वतन्त्रता पूर्ण शिक्षक मानिन्छ है। अब तपाईँको यहाँ आइक्यू दिएको छ म्याथको, तल दिएको श्रेणी क्रम पुरा गर्नुहोस् भनेछ। 7 दुना 14, 14मा प्लस 2 जोड्यो भने 16, 16 दुना 32, 32मा 2 जोड्यो भने कति भयो? 16 दुना 32, 32मा 2 जोड्यो भने 34 भयो, 34 दुना कति भयो? 68, 68मा 2 जोड्यो भने कति? 69 भयो। त्यसपछि हामी 17मा छौँ, ध्यान दिएर हेर्नु होला। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2025 को प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिको अध्ययन को हुने व्यवस्था छ भनेछ। को हुने व्यवस्था छ भन्नु त? मन्त्रालयको सचिव भनेछ। क्वेसन नबुझे दुईचोटि पढ्नु होला, नत्र एकचोटि पढ्दा पनि हुन्छ है। मन्त्रालयको सचिव हुन्छ। 18 नम्बरमा प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्राथमिक नियमहरू अन्तर्गत तलका मध्ये कुन पर्दछ भनेछ। कुन पर्छ भन्नु त? ए कुन पर्ला? त राइट एन्सर यो चाहिँ माथिका सबै पर्छ। कसरी माथिका सबै पर्छ भन्दाखेरि तत्परता वा तयारीको नियम पनि पर्छ, प्रभाव वा असरको नियम पनि पर्छ, अभ्यासको नियम पनि पर्छ है। प्रश्न नम्बर हाम्रो 19मा पुनर्ताजिकी तालिम कति दिन सञ्चालन गर्न सकिन्छ? 3 दिन, 5 दिन, 7 दिन र 10 दिन भनेको छ। यसको राइट एन्सर तपाईँको हाम्रो 5 दिन गर्न सकिन्छ। कति दिन गर्न सकिन्छ? 5 दिन है। प्रश्न नम्बर हामी 20मा, प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु होला। 20 को उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी अपेक्षित फाइदा हासिल गर्ने कला र विज्ञानको समिति रूपमा केलाई भनिन्छ भनेछ। जुन चाहिँ उपलब्धि स्रोत साधनको उच्चतम प्रयोग गरी अपेक्षित फाइदा हासिल गर्ने कला र विज्ञानको समष्टि रूपलाई के भनिन्छ भनेछ। के भनिन्छ भन्नु त?
यो चाहिँ हाम्रो व्यवस्थापन भनिन्छ, व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 21 मा विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत भाषा विषयका सक्षमता के के हुन् भनेछ। के के हुन् भन्नु त भाषा विषयको यो चाहिँ भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन हुन् है। प्रश्न नम्बर 22 मा शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर र सुनेर सिक्छन् भन्ने धारणा कुन विधिले राख्छ भनेछ। कुन विधिले राख्छ भन्नु त यो चाहिँ यसको राइट एन्सर हो प्रदर्शन विधिले राख्छ है। त्यसपछि 23 मा रहेको छ, ध्यान दिएर हेर्नु 23 को question number 23, which of the following is a most powerful computer? तल दिएका मध्ये सबभन्दा पावरफुल कम्प्युटर कुन हो भने चाहिँ सुपर कम्प्युटर हो है, सुपर कम्प्युटर हो। प्रश्न नम्बर 24, तीनवटा सङ्ख्या जस्तै 5 7 10 समानुपात छन् भने चौथो सङ्ख्या पत्ता लगाउनुहोस् भनेछ। अब 5 2 7 7 3 10, अब 10मा फेरि 4, किनकि यहाँमा 2 जोड्यो, यहाँमा 3 जोड्यो, अब 4 जोड्यो, 10मा 4 14 हुन्छ होइन, 14 आयो सिधै एन्सर। प्रश्न नम्बर हाम्रो 25मा विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले भएको थियो भनेछ। जुन चाहिँ विद्यालयलाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्ने निर्णय चाहिँ कहिले भएको थियो भनेको छ। यसको राइट एन्सर हो तपाईँलाई हाम्रो चाहिँ कहिले भएको थियो भने 2068 जेठ 11 गते भएको थियो है। त्यसपछि हाम्रो 26मा एडोलसेरी शब्दको अङ्ग्रेजी शाब्दिक अर्थ के हुन्छ भने चाहिँ यसको शाब्दिक अर्थ भने to grow or grow to maturity भन्ने कुरा चाहिँ हुन्छ है। प्रश्न नम्बर 27 मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था वा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था रहेको छ? कति वर्षकोमा भनेको छ? यो चाहिँ तपाईँको यसको चाहिँ हाम्रो रहेको छ 5-5 वर्षमा रहन्छ है, 5-5 वर्षमा। त्यसो 28मा सिकाइ सहजीकरणले सिकाइ सहजीकरणको क्रममा शिक्षणीय विषयवस्तुप्रति के कस्तो ज्ञान सिप हासिल गरे भन्ने मूल्याङ्कन गर्ने आधार कुन हो भनेको छ। कुन होला? यसको राइट एन्सर व्यवहारिक उद्देश्य हुन्छ। प्रश्न नम्बर 29मा ध्यान दिएर हेर्नु 29को कार्यमूलक अनुसन्धानमा सर्वप्रथम कुन कार्य गर्न सान्दर्भिक मानिन्छ भनेछ। कार्यमूलक अनुसन्धानमा सर्वप्रथम कुन कार्य गर्नु सान्दर्भिक मानिन्छ भनेको छ। कुन गर्न मानिन्छ भन्नु त यसको राइट एन्सर हो समस्या पहिचान गर्नुपर्छ पहिलो कुरा है। प्रश्न नम्बर 30मा दिएका मध्ये मानव विकासका विशेषताहरू कुन कुन हुन् भनेछ। मानव विकासका विशेषताहरू सबै हुन्। किन सबै हुन् भन्दाखेरि विकासको वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ, ठिक छ, किनकि ऊ चाहिँ हाम्रो वंशाणु आमा बुवासँग र वातावरणसँग सम्बन्धित हुन्छ। दुईमा छ विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग सम्बन्धित हुन्छ, ठिक छ। विकास गर्भाधानदेखि, जुन चाहिँ विकास गर्भाधानदेखि मृत्यु प्रयत्न चलिरहने हो भनेछ, ठिक छ। यो सबै हो। मैले भनिरहेको छु 25 रुपियाँमा एउटा लिङ्क लगेर तपाईँ पास हुनुहुन्छ भने ट्राई गर्नुहोस्, किनकि इक्जाम लिङ्क लग्नु 60 मिनट हुन्छ, समय हुन्छ, कम्प्युटरबाट हुन्छ, तपाईँको इक्जाम लिङ्क पठाइदिन्छु म। 25 रुपियाँको एउटा लिङ्क पाइन्छ, आरएस 100 रुपियाँको 5वटा लिङ्क पाइन्छ है। अर्को कुरा के छ भन्दाखेरि तपाईँले त्यो बारम्बार धेरै क्वेसनहरू सोध्ने काम नगर्नु, किनकि म बिजी नै हुन्छु, हो कि होइन। तपाईँले लिङ्क चाहिएछ भने वाट्सएपमा म्यासेज गर्ने, 97 69 44 35 70मा म्यासेज गर्ने। अब यसमा म्यासेज गरिसके इक्जाम लिङ्क चाहिएछ भन्ने है, इक्जाम लिङ्क चाहिएछ भन्ने, इक्जाम लिङ्क चाहिएपछि तपाईँले हामीले पेमेन्ट गर्छौँ, क्युआर पठाउँछौँ, त्यसमा पेमेन्ट गर्न लाग्ने 9769443570मा है। हामी कतिमा? 31। क्वेसन नम्बर हामी कति 31मा छौँ। कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचारसहित माथिल्लो तहमा स्वीकृतका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ भनेछ। के भनिन्छ? यसको चाहिँ हाम्रो टिप्पणी भनिन्छ है। टिप्पणी भनेको कमेन्ट हो, अङ्ग्रेजीमा कमेन्ट भन्छ। तपाईँ कमेन्ट हान्नुहुन्छ फेसबुक टिकटकमा। दिएका मध्ये निबन्धात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो भनेछ। कुन प्रश्न पर्दैन भन्नु त? यो त पढ्नु भयो होला नि, त्यो छोटो प्रश्न पर्दैन भनेर, कुन जुन चाहिँ निबन्धात्मकमा चाहिँ छोटो प्रश्न पर्दैन भनेर। 33मा गाउँ नगर शिक्षा योजना निर्माणका मुख्य भूमिका दिएका मध्ये कसको रहेको छ भनेको छ। कसको रहेको छ? दिएका मध्ये हाम्रो गाउँ नगर शिक्षा समितिको रहेको छ है। त्यसपछि अर्को रहेको छ 34को बहुकक्षा शिक्षण प्रक्रियाको अवधारणा नेपालमा कहाँबाट आएको? अवधारणा कहाँबाट आएको भन्नुहोस् त। 34को हाम्रो भारतको आन्ध्र प्रदेशबाट आएको। कहाँबाट? भारतको आन्ध्र प्रदेशबाट आएको है। 35को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 मा कतिवटा विषयको व्यवस्था गरेको छ भने चाहिँ 5वटा विषयको व्यवस्था गरेको छ। प्रश्न नम्बर 36 मा ध्यान दिइरहनु होला। शिक्षक सक्षमताको प्रारूप 2080 अनुसार शिक्षकको मूल्याङ्कन र पुष्टपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? कुनसँग छ? यो चाहिँ सूचना तथा सञ्चार प्रविधिसँग छ। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नु होला। पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुनुपर्छ? यो चाहिँ माथि सबै हुनुपर्छ। किन भन्दाखेरि हरेक कुरालाई पूर्ण रूपले सङ्गठित गर्न सक्ने, विद्यार्थीको प्रतिभा तथा गुणको विकासमा सहयोग गर्न सक्ने, समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने। प्रश्न नम्बर हामी कति छौँ? 38 मा। 38, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञात्मक क्षेत्रको पहिलो तह कुन हो भनेको छ। 38 को कुन होला? यो चाहिँ ज्ञान हो है, संज्ञात्मक ज्ञान। प्रश्न नम्बर हाम्रो 39, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाको सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधारहरू विपद जोखिमयुक्त बनाउनको साथै साथै सबै विद्यालयलाई डटको रूपमा विकास गर्ने नीतिहरू ल्याएको हुन्छ भनेको छ। यो चाहिँ हाम्रो सुरक्षित एवं हरित विद्यालय है, सुरक्षित एवं हरित विद्यालय। प्रश्न नम्बर हामी कतिमा छौँ? 39, 40। प्रश्न नम्बर हामी 40 मा छौँ है। 40 को हो, परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ? परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ भन्नुहोस् त? यो चाहिँ सहयोगी हुन्छ है। प्रश्न नम्बर 41 मा शिक्षणको साधनमा भएको जोर र बिजोर प्रश्न छुट्याई ती प्रश्नहरूमा विद्यार्थीहरूले प्राप्त गरेको अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गुण गर्ने विधि कुन हो भनेको छ। कुन होला? यो चाहिँ हाम्रो अर्ध विभाजन विधि हुन्छ है। प्रश्न नम्बर 42 मा शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम, कर्तव्य र अधिकारहरू कतिवटा तोकेको छ भनेको छ। कतिवटा? यसको चाहिँ 3वटा तोकेको छ। अर्को रहेको छ 43 को क्वेसन झुक्क्याउने छ। Which one of the following software includes customize software use in computer भनेको छ। यो चाहिँ एप्लिकेसन सफ्टवेयर हो है। यो चाहिँ के हो? एप्लिकेसन सफ्टवेयर हो। प्रश्न नम्बर 44 मा, 44 को ध्यान दिएर हेर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 र 5 मा गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको सट्टामा कुन विषय अध्ययन अध्यापन गर्न सक्ने व्यवस्था रहेको छ? यो चाहिँ माथिका सबै, किनकि वेद पनि गर्न, नीतिशास्त्र, मानव मूल्य शिक्षा सबै गर्न सक्छ है। प्रश्न नम्बर हाम्रो 45, शैक्षिक अनुसन्धानको सुरुवात दिएका मध्ये केबाट गरिन्छ भने चाहिँ शैक्षिक अनुसन्धानको सुरुवात दिएका मध्ये केबाट गरिन्छ भने चाहिँ 45 के होला? यो चाहिँ समस्याको पहिचानबाट गरिन्छ। 46, क्वेसन नम्बर 46, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 50 र सोभन्दा माथि र 60 भन्दा कम उपलब्धि प्रतिशतलाई कसरी व्याख्या गरेको छ? बेसिक, एक्सेप्टेबल, सेटिस्फ्याक्टर, गुड भनेको छ, सेटिस्फ्याक्टर हो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 47, मूल्यको मुख्य मूल्यको मुख्य अभिप्राय विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई अगाडि बढाउनु एवं निर्देशित गर्नु हो। यो भनाइ कसको हो भनेको छ? यो चाहिँ जेम्स एम ली, जेम्स एम ली। प्रश्न नम्बर हाम्रो 48, 48 को रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषता तलका मध्ये कुन होइन भनेछ। कुन होइन होला? यो चाहिँ निर्देशित तथा अपेक्षित हुन्छ भनेछ, यो चाहिँ होइन है। 48 क्वेसन। अब हामी प्रश्न नम्बर कतिमा छौँ? 49 र 50। 49, विद्यालयमा प्रयोग गरिने IEMIS सफ्टवेयरको EIE बटनमा कुन विवरण भर्नु पर्दैन भनेछ। कुन यो थन्डर भर्नु पर्दैन, थन्डर भन्नु पर्दैन, अर्थ कोही कोभिड फुड सब भन्नुपर्छ, थन्डर चाहिँ भन्नु पर्दैन। प्रश्न नम्बर 50, छलफललाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय अपनाउन सकिएला भनेको छ। यो चाहिँ तपाईँको माथि सबै हुन्छ, किन छलफलका क्रममा सुन्ने र सुनाउने प्रजातान्त्रिक पद्धतिको विकास गराउने, बीमा छ आवश्यकता अनुसार पालै पालो र विकेन्द्रीकृत छलफल गराउने। सीमा छ छलफलको विषयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई समय नै सूचना गराउनु सबै हुन्छ। अब इक्जाम लिङ्क मैले भनेको छु, अब इक्जाम लिङ्क लिन मन छ भने त्यो लिनु होला। तपाईँले आरएस 25 रुपियाँमा इक्जाम दिन सक्नुहुन्छ, पास हुन्छ कि फेल हुन्छ भनेर देखिहाल्छ। 25 रुपियाँको एउटा लिङ्क हो, 1 लिङ्क। अब 100 रुपियाँको हामीले 6 लिङ्क दिन्छौँ, ल 6 लिङ्क दिन्छौँ। तपाईँले नम्बर रहेको छ 9769443570मा वाट्सएप म्यासेज गर्नु, लिङ्क लिन आउँछु भन्छु, पेमेन्ट गरिदिनु, क्युआर पठाइदिन्छु, पेमेन्ट गरिदिन्छु, म हालिदिन्छु है। ल thank you so much. तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।